म अलि कन्फ्युजनमा परे, अस्ति रुकुममा दलितको हत्या भएको हो कि मान्छेको हत्या भएको हो भनेर। बाबु हरामहरू भन्दैछन् दलितको हत्या भयो, म भन्छु एउटा मानवको हत्या भयो कि जातै पछिको हत्या अनुसार फरक फरक सजाय हुने कानुनी व्यवस्था छ। हरेक घटनालाई जातीयताको रङ दिएर आगो झोस्न तल्लीन एउटा तब्का अस्तिको घटनालाई पनि जातीयता र विभेदको रङ दिएर होडलो मचाउन तल्लीन देखिन्छन्। यिनले उक्त घटनामा मारिने विकको नाम लिन्छन्, तर उक्त घटनामा मारिने ठकुरी, मगर र छेत्रीको नाम लिँदैनन्। उक्त घटना जातीय विभेदकै कारण थियो भने ठकुरीले ठकुरी किन मार्यो? यिनले यसरी प्रस्तुत गर्छन् मानौ कि पुरै हिन्दू समाज जातीय विभेदले ग्रस्त भएर सडेको छ। यिनले प्रमाणित गर्न खोजेको तथ्य नै यही हो, नत्र मालिकबाट लाभ लिए अनुसारको नुनको सोझो कसरी हुन्छ? यति नगरे त मालिकले लात हानेर घोक्र्याउँछ। हिन्दू समाज जातीय विभेदमै अल्झेको हो भने एउटा विकलाई साथ दिन किन मगर, ठकुरी, छेत्रीहरू गए त? मैले हिजो एकजना मित्रबाट जानकारी पाएँ, मेरो जिल्लामा एउटा गाउँ छ सेखाम, जहाँ ठकुरीहरूको बाक्लो बस्ती छ। धेरै पहिले म गइरहेको ठाउँ हो सेखाम। यहाँका एकजना ठकुरी युवाको पाल्पा रामपुरका दलित युवतीसँग प्रेम सम्बन्ध रहेछ। ती युवतीको दाई प्रहरी अधिकृत रहेछन्। युवतीको परिवारले त्यो ठकुरी युवालाई आफ्नी छोरी दिन अस्वीकार गरेछन्। पछि आफ्नी छोरी चेली बेटीलाई जोर जबरजस्ती लान खोजेको अभियोगमा मुद्दा हालेछन्। युवतीले 10 लाख क्षतिपूर्ति माग गरेछन् र पैसा तिर्न नसकेपछि ती युवा अहिले पनि पोखरा कारागारमै छन्। अब यो चाहिँ कुन खालको विभेद हो? खासमा ती दलित परिवारले ती ठकुरी युवालाई छोरी नदिनेको कारण ठकुरी युवाको परिवार भन्दा ती दलित परिवार सम्पन्न भएर हो। डलरका हुन्डी खान पल्केकाहरूले अस्तिको घटनालाई जातीयताको रङ दिएर समाजलाई गिजोल्ने प्रयास गरे। त्यसो गरे पनि खासमा त्यो घटना जातीय भन्दा वर्गीय विभेदको उपज थियो। यदि उक्त युवा अर्बपति हुन्थ्यो भने केटीको परिवार चुप लागेर बस्थ्यो वा छिटो छोरी लगिदिए हुन्थ्यो भन्ने सोच बनाउँथ्यो। एउटा अर्बपति दलितले आफ्नी छोरी भिख माग्दै हिँड्ने बाहुनलाई दिँदैन। सोमपाल कामीले बाहुनकी छोरीसँग मागी विवाह गरे, किनकि विश्वमै चिनिएका क्रिकेटर हुन्। ज्वाइँसँगै छोरी पनि विदेश घुम्न जान पाउँछिन् अनि आफूहरूलाई पनि घुमाउरो लाभ हुन्छ। प्रकाश सपुत, उनले पनि छेत्रीकी छोरीसँग प्रेम विवाह गरे। केटीको परिवारले सहजै स्वीकार गरे, किनकि ज्वाइँ साहब चर्चित कलाकार नपरे। हामी यहाँ मुसलमानसँग मागी विवाह गर्ने कुरा कल्पना समेत गर्न सक्दैनौँ, तर भारतको उच्च खानदानी परिवारमा यो कुरा आम प्रचलन छ। सैफ अली करिनासँग पारिवारिक स्वीकृतिको विवाह हो। ऋतिकले मुस्लिम युवतीसँग धुमधामले विवाह गरे। सलमान खान, शाहरुख खान, आमिर खान तिनैजनाको हिन्दू युवतीसँग मागी विवाह भएको हो। भारत सरकारका क्याबिनेट मन्त्री मुख्तर अब्बास नकवी र बीजेपीका प्रवक्ता मोहम्मद हुसैनको हिन्दू युवतीसँग मागी विवाह भएको हो। नेपालकै चर्चित व्यापारी सुरज वैद्यले इरानको युवतीसँग उनको परिवारको स्वीकृतिमै विवाह गरे। यो सबै विवाह वर्गीय समानताको कारण सम्भव भएको हो। कसैले पनि भिखारीको छोरा वा छोरीसँग विवाह गरेका छैनन्। यो घटनालाई जातीयताको आगो झोसेर आफ्नो अभिष्ट पुरा गर्ने उत्तम अवसरको रूपमा प्रयोग गर्ने बाबुराम भट्टराई वा अन्य व्यक्तिहरूले आफ्नी छोरी भिखारी वा जड्या बाहुनलाई दिन्छन् त? दिएर देखाउन्। बाबुरामले आफै आत्मसमीक्षा गरून्। हिसिला यमीको परिवारले बाबुराम बाहुन भएकैले बाबुरामलाई ज्वाइँ दिएर ज्वाइँ स्वीकार गरेका हुन् कि प्रतिभावान इन्जिनियर भएकोले स्वीकार गरेका हुन्? अनि बाबुराम तथा बाबुरामको परिवारले हिसिलाको पिताको ठूलो राजनीतिक तथा आर्थिक हैसियत देखेर हिसिला यमीलाई स्वीकारेका हुन् कि उनी नेवार भएकैले स्वीकार गरेका हुन्? अहिले प्राय दिग्गज ठग कम्युनिस्टहरूले नेवार्नी विवाह गरेका छन्, तर यी फटाहरूले के भन्छन् भने जातीय विभेद अन्त्य गर्न नेवार्नी बिहे गरेको रे। तर यिनले काठमाडौँको नेवार्नीको घरमा सित्तैमा बसेर रक्सी मासुसहित नेवारको 84 परिकार खाएर राजनीतिको गफ चुट्दै हिँड्न नेवार्नी बिहे गरेका हुन्। यिनले असमानता तोड्न बिहे गर्ने भए काठमाडौँमा महल भएका सम्पन्न नेवारको छोरीलाई नताकेर विकट गाउँको दलितको छोरी विवाह गर्थे।
यी छट्टुहरूले बाहुनी पनि बिहे गरेनन्। यसको अर्थ यिनले कुसंस्कार तोड्यो भनेर गफ लाउँछन्, तर बाहुनी बिहे गर्न भन्दा यिनले नेवार्नी बिहे गर्न बुद्धिमानी ठाने। कुनै भिखारीको छोरी यिनले बिहे गरे त? कुनै दलितलाई बिहे गरे त? वर्गीय तथा जातीय असमानता अन्त्य गर्न भन्दै 17,000 मराउने प्रचण्डले आफ्नो नातिनीको बिहे भिखारी दलितसँग गराइदिने आँट गर्छन्? गर्दैनन्। ताजुब लाग्दो अर्थ हेरौँ। यहाँ आफूलाई उच्च जातको ठान्ने दशौं लाख ठाडो टीका लगाउने ब्राह्मण पण्डित तथा अन्य कथित उपल्लो जातिका मानिसहरू छन्। सामान्यतया यो वर्गले छुवाछुतलाई प्रश्रय दिएको देखिन्छ र बिहेबारीमा संवेदनशीलता देखाउँछन्। यिनले आफ्नी छोरी वा छोराले एउटा दलितको त कुरै छाडौँ, अन्य उच्च जातिका केटा वा केटीसँग बिहे गर्नु पर्यो भने पनि नर्कमा छिरेको ढोङ गर्छन्। तर मलाई ताजुब कहाँनिर लाग्छ भने यिनका छोरा वा छोरीले अमेरिका, फ्रान्स वा बेलायतका कुइरे वा कुइरेनीसँग बिहे गर्यो भने गर्वपूर्वक बखान गर्दै हिँड्छन् कि मेरी छोरी त अमेरिकनसँग बिहे गरी। कुइरेसँग यिनकी छोरी वा छोराको बिहे हुनुलाई यिनलाई मोक्ष प्राप्त गर्नुभन्दा ठुलो घटना हुन्छ। तर आफ्नै धर्म अन्तर्गतको दलितहरूलाई विभेद गर्छन्, अन्य जातिलाई विभेद गर्छन्, यहाँसम्म कि उपाध्यायले जैसीलाई विभेद गर्छन्। त्यो कुइरे अमेरिकामा जुत्ता सिलाउने, कपडा सिलाउने, फलाम बनाउने काम गर्ने पनि त हुनसक्छ। तर कुइरे भन्ने बित्तिकै अर्कै धारणा यहाँ छ। त्यसैले मैले बाहुनले आफ्नी छोरी नेवार, गुरुङ वा मगरसँग पहिला जाँदा दुत्कार गरेको देखेको छु। नेवारले आफ्नी छोरी बाहुन, गुरुङ वा तामाङसँग पहिला जाँदा दुत्कार गरेको देखेको छु। गुरुङले आफ्नी छोरी दलितसँग पहिला जाँदा दुत्कार गरेको देखेको छु। तर यी कसैले पनि आफ्नी छोरी कुइरेसँग पहिला गई भनेर दुत्कार नगरेर बरु गर्व गरेको देखेको छु। मामिला के हो? कुइरे भन्दा त हाम्रै दलित दाजुभाइ हाम्रो निकट होइन र? त्यसैले मलाई ढोङ्गीहरूदेखि कन्सिरी तात्छ। प्राय सबै पण्डितहरूले छुवाछुतलाई प्रश्रय दिन्छन्। दलितहरूलाई त झन् मान्छे नै गन्दैनन्। तर यिनले आफ्नी छोरी कुइरेसँग पहिला गई वा छोराले कुइरेनी बिहे गर्यो भने 12 हात उफ्रेर खुसी व्यक्त गर्छन्। जबकि त्यो कुइरेले हिन्दूहरूले आमा मान्ने गरेको गाईको मासु खान्छन्। पैसा टन्न भएको सम्भ्रान्त परिवारको भए गाई खाने भए पनि हुने, तर छुवाछुतको ढोङ गर्ने। यो वर्ग हिन्दू समाजको सबैभन्दा ठुलो अभिशाप हो र समाजको क्यान्सर हो। सायद नेवार समुदायमा जस्तो विविधता नेपालमा मात्र होइन, संसारमै अन्य जातिमा छैन होला। नेवार समुदायमा विवाह सम्बन्धी जटिलता छन्। काठमाडौँको बाहिरको नेवार र काठमाडौँका रैथाने नेवार बीच नै ठुलो भिन्नता छ। एक त समान जातिको हो क्यारे भनेर कसैले पनि गरिबलाई छोरी दिँदैन, जुन सबै जातिमा हुन्छ। दलितले पनि आफ्नी छोरी भिखारीलाई दिँदैन। सांस्कृतिक र पारम्परिक जटिलताको कारण एउटै जाति भए पनि काठमाडौँको स्थानीय र काठमाडौँ बाहिरका नेवारबीच हत्तपत्त माघी विवाह हुँदैन। आर्थिक हैसियतको फरकपनले टुङ्गो लागिसकेको विवाह पनि रद्द भएको उदाहरण मैले नेवार समुदायमै देखेको छु। दक्षिण एसियामा यस्तै घटनाहरूलाई जातीयताको रङ दिएर वर्गीय समस्याबाट सिर्जित घटनालाई जातीय समस्याको रूपमा प्रोपागान्डा फैलाएर समाज विभाजित गर्ने एउटा गिरोह दशकौंदेखि सक्रिय छ। यसको लागि हजारौं आइएनजिओहरू छन्। पश्चिमाहरू फोकटमा एउटा सियो पनि दिँदैनन्। आइएनजिओहरू पैसा सस्तो भएर छिरेको होइनन्। यी आइएनजिओमा गरिने खर्च दान होइन, लगानी हो। दान र लगानीमा फरक हुन्छ। म एक दुई उदाहरण दिन्छु। 50-60को दशकमा अफ्रिकी देशहरूमा हजारौं आइएनजिओहरू छिरे। यी आइएनजिओहरू विभिन्न उद्देश्यले छिरेका थिए, जसमध्ये एक त्यहाँको जातीय समुदाय बीच विभाजन गरेर गृहयुद्ध निम्त्याएर करोडौंलाई मराएर अशान्ति र हिंसाले अस्तव्यस्त बनाएर थिलथिलो पार्ने अनि शान्तिको नाममा पाउरोटी बोकेर जाने, त्यहाँ थिलथिलो पारेको नागरिकलाई आफ्नो शरणमा पार्ने र प्राकृतिक खनिज र सम्पदा कब्जा गर्ने। यही रणनीति अनुसार सोमालिया, रुवान्डा, बुरुन्डी, सुडानमा करोडौं नागरिक मराइयो र त्यहाँ सम्पदाहरू पश्चिमाहरूले बाँडीचुँडी लिए। आइएनजिओहरूको अर्को तब्का चाहिँ अफ्रिकाका स्कुल स्कुल छिर्थे र बालबच्चालाई चक्लेट दिन्थे। यी आइएनजिओहरूको फन्डिङ पश्चिमा देशहरूको औषधि कम्पनीहरूले कम्पनीको कुल मुनाफा बराबर निश्चित प्रतिशत छुट्याएर गर्थे। यसरी बाँडिएको चक्लेटको असर ती बालबच्चाहरूमा 30 वर्षपछि देखिन्थ्यो। निश्चित प्रकारको स्वास्थ्य जटिलता पैदा हुन्थ्यो। ती औषधि कम्पनीहरूले यस प्रकारको स्वास्थ्य जटिलताको उपचार स्वरूप औषधि पनि बनाएर तयारी अवस्थामा राख्थे। आजको 10 वर्षको बालक 30 वर्षपछि 40 वर्षको हुन्थ्यो, तब उसलाई स्वास्थ्य जटिलता हुन्थ्यो। अनि औषधि कम्पनीहरू औषधि बोकेर अफ्रिकातर्फ दौडिन्थे। चक्लेटको मात्र कुरा होइन, यस्ता कैयौँ औषधि छन् जो पश्चिमाहरूले तयार गरेर तेस्रो विश्वमा बेचिन्छन्, तर तिनको देशमा बन्देज छन्। ती औषधिहरूले निश्चित प्रकारको स्वास्थ्य जटिलता ल्याउँछन् र यसको औषधि पनि बनाएर बिक्री गर्छन्। संसारमा हतियारको कारोबार लाखौँ खर्ब डलरमा हुन्छ। यी हतियार कम्पनीहरूले कुल मुनाफाको 20 देखि 25% रकम हजारौँ आइएनजिओ मार्फत संसारभर खर्च गर्छन्, जसका लाखौँ अगुवाहरू संसारभर छरिएर विभिन्न देशको विभिन्न जाति तथा समुदायको सामाजिक मनोविज्ञान केलाएर आपसमा विभाजन गरेर गृहयुद्ध हिंसा निम्त्याउने, देश देशबीच विभाजन ल्याएर युद्धको माहौल बनाउँछन् अनि हतियार कम्पनीहरूले आफ्नो हतियार बेच्छन्। यो सुन्दा ताजुब लाग्ला। दोस्रो विश्वयुद्धमा फ्रान्स र जर्मन आपसमा लडेका थिए, तर दुवैलाई हतियार बेच्ने एउटै अमेरिकी कम्पनी थियो, सिर्फ हतियारको दलाल मात्र फरक। इरान र इराकबीच सुनियोजित रूपले 10 वर्ष युद्ध गराइयो। दुवै देशको सरकारमा आफ्नो जासुस घुसाएर यो युद्ध गराइयो, तर दुवैलाई हतियार बेच्ने कम्पनीहरू मिलिजुली भागभन्डा गरेर हतियार बेचेका थिए। दुवै देश कङ्गाल भएर ऋणमा डुबेपछि र थप हतियार किन्न नसक्ने भएपछि बल्ल संयुक्त राष्ट्रसङ्घले शान्ति वार्ताको आह्वान गरेको थियो। कति खतरनाक छ ख्याल हेर्नुहोस् त। संयुक्त राष्ट्रसङ्घ त हतियार कम्पनीहरूको पन्जामा छ। नर्वेले माओवादीहरूलाई पैसा सस्तो भएर आर्थिक लगानी गरेको होइन। नर्वेले यसरी नै त्यत्रो वर्ष श्रीलङ्काका लिट्टीहरूलाई आर्थिक लगानी गरेर हतियार दिएको हो होइन। विभिन्न देशमा छिर्ने यस्ता आइएनजिओका अगुवाहरूलाई म खासमा के को लागि के गर्दैछु भन्ने थाहा हुँदैन। उसलाई सिर्फ मोटो रकम आउँछ र अराएको काम गर्छ। यस्ता आइएनजिओहरू चलाउने पहिलो पङ्क्तिका अधिकारीहरूसम्म यी भुस्याहरूको पहुँच कल्पनामा पनि हुन सक्दैन। तर मोटो तलब, सुविधा र विलासितापूर्ण जीवनको लागि यो सब गरिरहेका हुन्छन्। कतिपयलाई म राष्ट्रघात गर्दैछु, आफ्नै समुदाय अनि आफ्नै सन्ततिको भविष्यमाथि बन्चरो हान्दैछु भन्ने ख्याल नै हुँदैन र पनि यस्तो कुकर्ममा सामेल हुन्छन्। नेपालमा 35,000 आइएनजिओ पैसा सस्तो भएर छिरेको होइन। यो भनेको लगानी हो। यो लगानीको घुमाएर मुनाफा कसरी निकाल्छन् भने कसैलाई पत्तो हुँदैन। भारतमा यो खेल निकै सूक्ष्म छ। हिन्दू मुस्लिम बीच विद्वेष सिर्जना गरेर करोडौँ नागरिक मराइएको छ र अन्त्यहीन विषाक्त भावना छरिएको छ, भरिएको छ। दिल्लीमा निर्भय हत्याकाण्ड भयो बलात्कार पश्चात। अघिल्लो वर्ष हैदराबादमा एउटा हिन्दू डाक्टरनीको बलात्कार पश्चात हत्या भयो। यस्ता कैयन हत्याहरू हिन्दूमाथि हुन्छन्, तर यी आइएनजिओहरू चुप बस्छन्। तर जब बिहारमा एक मुस्लिमलाई जिउँदै जलाइयो तब यिनले होहल्ला मचाउँछन्। खासमा सबै घटनामा मानवको हत्या भएको हो, तर यिनले मुस्लिम र हिन्दूमा विभक्त गरेर फरक फरक मापदण्ड अपनाउँछन् र एउटालाई खुसी पारेर अर्कोलाई चिढाउँछन्। अपराधी हिन्दू पनि छन्, मुस्लिम पनि छन्, पीडित हिन्दू पनि छन्, मुस्लिम पनि छन्, तर यिनले हरेक घटनालाई अपराध, मानवीयता र समष्टिमा होइन, जात र समुदायमा राखेर हेर्छन्। धुर्त ब्वाँसोले भैँसीको पछाडि कन्याएर आन्द्राभुँडी थुते झैँ यिनले एउटा समुदायको पछाडि कन्याएर आन्द्रा थुत्ने गरेका छन् र यो सिलसिला लामो छ। भारतमा मुस्लिमहरूले हज यात्रामा अनुदान पाउँछन्, तर हिन्दू, बौद्ध, जैन, सिखहरूले तीर्थ गर्न पर्दैन र तिनलाई पनि तीर्थ गर्न अनुदान दिन पर्थेन र? तर यसो छैन। तर भारत सरकारसम्म यी आइएनजिओहरूको पहुँच छ।
अनि यस्तै निर्णय गरेर समाज विभाजित गर्छन्। हज वा तीर्थ गर्न समाज अनुदान दिने भनेको भए कुरै सिद्धिन्थ्यो। भारतमा मुस्लिमहरूको लागि सहुलियत ऋण दिने भन्दै 18,000 बैङ्क खोलियो। गरिबहरूलाई सहुलियत ऋणको लागि भनेर बैङ्क खोलेको भए हिन्दू, मुस्लिम, जैन, सिख, बौद्ध सबै समुदायको गरिब पर्थे। तर यसो गरिँदैन, किनकि नियत कसैको कल्याण गर्न होइन, समुदायलाई विभाजित गर्नुमा छ। भारतमा मुस्लिमहरूप्रति अन्य समुदायको आक्रोश पैदा गराइएको छ सुनियोजित रूपले। वर्गीय समस्याबाट सिर्जित हरेक घटनालाई जातीय समस्याको रूपमा बखेडा झिक्ने आइएनजिओहरूको बिगबिगी छ भारतमा। त्यसैले मोदीले 20,000 आइएनजिओहरूमाथि प्रतिबन्ध लगाए। पाकिस्तान र बङ्गलादेशले यसै गर्यो। पाकिस्तानले त सेभ the children नामको ख्यातिप्राप्त संस्थाले त्यहाँको आदिवासीलाई हतियार र पैसा दिएर विद्रोहको निम्ति उक्साएको प्रमाण फेला पारेर सेभ the चिल्ड्रेनलाई देश निकाला गर्यो। चीनले त आइएनजिओहरूलाई च्याउन पनि दिँदैन। रुसमा पनि हजारौँ आइएनजिओहरू घुसेर बवन्डर खडा गरेको थियो। भ्लादिमिर पुटिनले एउटा आदेश जारी गरे, अबको दिनदेखि आइएनजिओहरूमा काम गर्ने सम्पूर्ण व्यक्तिहरूले अनिवार्य रूपमा घाँटीमा एउटा परिचय पत्र झुन्ड्याउनु पर्नेछ र त्यो परिचय पत्रमा लेखिएको हुनेछ, म विदेशको पैसा खाएर देश विरोधी क्रियाकलापमा संलग्न देशद्रोही हुँ। फेरि एकपटक भन्छु, म विदेशको पैसा खाएर देश विरोधी क्रियाकलापमा संलग्न देशद्रोही हुँ। यसपछि कसैले पनि आइएनजिओमा संलग्न हुने दुस्साहस गरेन। तर नेपालमा आइएनजिओमा काम गर्नेहरूको ठुलो सम्मान छ। यो चाहिँ निकै गम्भीर दुर्भाग्य हो। यदि यो देशमा शान्ति, स्थिरता, विकास र प्रगति चाहने हो भने हामीले पनि आइएनजिओहरू धपाउनै पर्छ। तर आइएनजिओहरू सबै दल, कर्मचारी तन्त्र र सरकारमा बलियो रूपले घुसेको स्थिति छ। आइएनजिओलाई प्रश्रय दिएर तिनैको सहाराले विकास र समृद्धि हासिल गर्ने कुरा भ्यागुतोले हात्तीसँग बिहे गरेर छोरा जन्माउँछु भन्दै दिएको गफ जस्तै हो। यस्तो आश देखाउनेहरू देशद्रोही गद्दार हुन्, फटाहा हुन्। अस्तिको घटना दुखद हो, दोषीमाथि कारवाही हुनुपर्छ। तर अनौठो हेरौँ, बाबुरामलाई भारतीयहरूले हामीले पालेको कुकुर भने, तर उनी चुप रहे। भारतीय मिडिया र नेताहरूबाट नेपालको बारे एउटा नेपालीले सुन्नै नसक्ने खालको आपत्तिजनक भनाइ आएको छ। नेपालको भूमि मिचेर उल्टै नेपालले चीनको दलाली गरेर भारतको भूमि दाबी गरेको हास्यास्पद आरोप लगाएको छ। नेपालको सार्वभौम सत्ताको खिल्ली उडाएको छ, चरम अपमान गरेको छ। एउटा पूर्व प्रधानमन्त्रीको हैसियतमा बाबुरामले यी बारे बोल्ने जमर्को गरेनन्। तर जसै यो घटना जुन रुकुममा घट्यो, यसलाई जातीय घटनाको रूपमा उछालेर पुरै हिन्दू समाज र संस्कृतिमाथि नै धावा बोले। बोल्नै पर्ने विषयमा नबोल्ने, तर नबोल्न पर्ने विषयमा बोल्ने, त्यो पनि समाजलाई भड्काएर रक्तपात मचाउने गरी। यिनले गर्न खोजेको के हो? आफ्नी छोरीलाई कुनै केटाले चिठी लेख्यो भनेर त्यो केटालाई कुटाउने यिनै हुन्। मार्ने त फेरि यिनैका कुनै बेलाको चेला रहेछ। यिनले पो गलत सिकाए कि? अनि यिनैले ठुला कुरा गर्ने। यो फटाहाले आफ्नी छोरी भिखारी दलितको छोरालाई दिएर देखाउन् अनि चाल पाउँछन् मूल समस्या जातीय हो कि वर्गीय हो। कम्युनिस्टहरू जातमा होइन वर्गमा विश्वास गर्छन्, तर नेपालमा कस्तो भुसिया कम्युनिस्टहरूको काउसो आइलाग्यो र वर्गको समस्यालाई आँखा चिम्लेर जातको कुरालाई मात्रै अघि सारेर देशलाई तहस नहस बनाउन तम्सिन्छन्। यो संविधान नै मूलतः देशद्रोही संविधान हो, किनकि यो संविधान यस्तै भुस्याहरूको प्रयोग गरेर गोरा फिरङ्गीहरूले बनाएको संविधान हो। यो संविधानमा नेपाल र नेपालीको कुरा लेख्न पर्थ्यो, तर सुनियोजित रूपले जात जात भात विभाजन गरेर यो संविधान बनाइयो। देशद्रोहको प्रारम्भिक बिन्दु यहीबाट सुरु हुन्छ। त्यसैले यिनले अनि यिनले बनाएको संविधानले भन्छ नवराज विक नेपाली होइन, मानव होइन, केवल दलित हुन्। त्यसैले मानवको हत्या भएको होइन, एकजना नेपालीको हत्या भएको होइन, तर एउटा दलितको हत्या भएको हो। अब दलितको हत्या भए यति वर्ष जेल र बाहुनको हत्या भए यति वर्ष जेल, अनि दलितले मान्छे मारे यति वर्ष, अनि क्षेत्रीले मान्छे मारे यति वर्ष भनेर जातै पिछेको कानुनी व्यवस्थाको प्रावधान राख्छौ बिकुवाहरू। यहाँ सुनियोजित रूपले दलितको नाममा साम्प्रदायिक हल्ला फिजाइएको छ अनि सुनियोजित रूपमा बाहुन वा ठकुरीको नाममा दलित विरोधी भावना भड्काइएको छ। निश्चय नै दलित समुदाय सदियौंदेखि थिचोमिचोमा परेका छन्। मान्छेले कुकुरलाई घरमा पाल्छ, तर हाम्रै देशको दलित दाजुभाइहरूलाई घरभित्र छिर्न दिँदैनन्। कुकुरले छोएको खिर काली कुत्तिम मह उत्तिम भन्दै खाने ढोङ्गीहरू दलितले छुँदा नर्क गएको झैँ गर्छन्। मेरो हेराइमा यो वर्ग कुकुरको भन्दा पनि तल गिरेको चेत भएको वर्ग हो। अब जातीय विभेद र छुवाछुत हर हालतमा सह्य हुन सक्दैन। एउटा मनुष्यलाई पशुभन्दा तल राख्ने चेत सभ्य र सुसंस्कृत चेत होइन। गाईलाई आमा सरह मान्ने, गौमूत्रलाई पवित्र मान्ने हामी सनातनीहरूले के बुझ्नु जरुरी छ भने संसारको उत्कृष्ट गाई पनि संसारको निकृष्ट मनुष्यभन्दा चेतनाको विकासले पछाडि हुन्छ। धरती, जल, आकाश, वायु, वृक्ष, पशु, पंक्षी, कीट पतंग, चन्द्र, सूर्य, चट्टानमा समेत परमात्माको दर्शन गर्न र बोध गर्न सिकाउने सनातन धर्मावलम्बीले मान्छेमा समेत विभेद गर्न सुहाउँदैन। कोही पाखण्डीहरूले मलाई दार्शनिक रहस्य केलाएर जवाब दिउन्, आखिर पत्थरको मूर्तिको किन पूजा गरिन्छ? पत्थर पनि परमात्माको अंश हो भने दलित हुन् कि होइनन्? तिमी एउटा चेतनशील प्राणीमा परमात्मा देख्न सक्दैनौ भने पत्थर, वायु, आकाश, जल, वृक्षमा कसरी परमात्मा देख्न सक्छौ र कसरी मोक्ष प्राप्त गर्न सक्छौ? अब यो सब पाखण्ड फाल र जातीय छुवाछुत अन्त्य गर, होइन भने हामीसँग बहस गरेर छुवाछुतको औचित्य पुष्टि गर। आज यो देश र हाम्रो समाजको दुई कित्ता दुश्मन छन्। एक, छुवाछुत र जातीय विभेदको पाखण्ड गर्ने र हाम्रै दलित दाजुभाइको तेजोवध तथा अपमान गरेर आफूलाई उच्च जातको बनाउने, तर पैसा टन्न भएको कुहिरे भेटिए 12 हात उफ्रेर छोरिदिन हतार गर्ने। दुई, वर्गीय विभेदको समस्यालाई बङ्गाएर जातीय स्वरूप दिएर समाज विभाजित गरी विदेशी षड्यन्त्रकारीहरूको डलर पचाउन मरिहत्ते गर्दै आफ्नो दुनो सोझ्याउने बाबुराम जस्तै कुलङ्गार पात्रहरू यो र आङ्काजी मार्काको दलालले हिन्दूहरूको सानो कमजोरी देख्छ र त्यसैलाई भजाएर ढोल पिट्छ, तर सुन्दा राला काबा साका राला बान्दा मार्काको ठगहरूको पाखण्ड देख्दैन। आङ्काजी र बाबुराम एउटै कित्ताका, एकै आत्माका दुई शरीर मात्रै हुन्। इस्वी सम्वतको विरोध गर्दैनन् तर विक्रम सम्वतको विरोध गर्छन्। दसैँ चाडको उछितो काट्छ तर क्रिसमसमा खुसी प्रकट गर्छ। हिन्दू अतिक्रमण भयो भन्दै ढोल पिट्छ तर उसको गाउँ र पुरै समुदाय इसाईकरण हुँदा चुप बस्छ, किनकि मालिक एउटै हुन्। यो देशको सचेत नागरिकहरू दुवै कित्ताका पाखण्डीहरू विरुद्ध दह्रो तरिकाले उभिएर सबै जात जाति बीच समानता र विभेदरहित आधारमा मूल्य तथा मान्यता स्थापित गर्ने दिशामा लाग्नु बुद्धिमानी हुन्छ। अब पनि विभेद र छुवाछुत गर्नु विदेशी षड्यन्त्रकारीहरूलाई खेल्ने मौका दिएर आफ्नै देश, समुदाय र आफ्नो पछिल्लो पुस्तामाथि बन्चरो हान्नु हो। यो कुरा सबैले बुझ्नु जरुरी छ। यस्तै कामको लागि बाबुराम आङ्काजीहरू गिद्धले सिनो ढुके झैँ ढुकिरहेका छन्। जातीय सद्भाव कायम रहोस्। नवराज विकको हत्या दलितको हत्या भन्दा पनि एउटा मानव र नेपाली नागरिकको हत्या मानेर कानुनी कारबाही गरेर दोषीमाथि कारबाही गरियोस्। जातीय विभेद र छुवाछुत हाम्रो देश, समाज र धर्मकै कलङ्क हो। यसलाई समूल नष्ट गर्न सबै पक्ष लागि परौँ। संविधानमा दलित, आदिवासी, जनजाति, मधेसी, खस, नेवार भनेर नेपाली नागरिकलाई विस्थापित वा विभाजित गर्ने षड्यन्त्रकारी प्रावधान खारेज गरी सिर्फ नेपालीको भावना र आवाज अनि समस्यालाई सम्बोधन गरियोस्। यो प्रावधान घुसाउने व्यक्तिहरू विदेशी आइएनजिओको डलर हसुर्ने देशद्रोही हुन् भन्ने कुरा बुझौँ। विदेशी एजेन्टको रूपमा शक्तिशाली पदमा घुसेका यस्तै देशद्रोहीहरूको कारण नै देशको यो हालत भएको हो। यिनै तत्त्वले हो देशको सूचना, प्रमाण र महत्त्वपूर्ण कागजात बेचेर खाने। यिनको पहिचान गरौँ। नेपालमा बस्ने सबैजना केवल नेपाली हौँ भन्ने तथ्यलाई आत्मसात गरौँ। जय नेपाल, जय मातृभूमि। यो लेख शान्तिमान श्रेष्ठजीबाट साभार गरिएको हो। धन्यवाद।